2076 साल असोज 12 गते आइतबार रूपसिंह भण्डारीको कविता संग्रह कन्सियन्स कन्टियमको विमोचन सम्पन्न भएको छ। प्रज्ञा भवनमा आयोजित कार्यक्रममा डाक्टर प्राध्यापक श्रीराम उपाध्याय, भीम प्रसाद रेग्मी, रघुवीर शर्मा, सन्तोष कुमार पौड्याल, विनोद डाँगी, विनय दत्तद्वारा कविता संग्रहको विमोचन पनि गरियो। यो कविता संग्रहमा 101 वटा कविताहरू रहेको जानकारी दिँदै उक्त लेखका लेखक रूपसिंह भण्डारीले कन्सियन्स कन्टियम किताबले नेपाली समाजमा घटेका घटनाबारे विश्वमा जानकारी गराउन मद्दत गर्नुका साथै नेपाली कविताहरू धेरै भएका तर अंग्रेजीमा लेखिएको यो कविता संग्रहले नेपाली समाज के कस्तो छ भनेर विश्वमाझ बुझाउन मद्दत गर्ने पनि बताए।
यो कन्सियन्स क्वान्टम नेपाली व्यक्तिहरूले लेखेको इङ्ग्लिस राइटर एउटा ग्रुप छ वर्ड्स हाइवे, त्यसको एउटा म सदस्य र मैले लेखेको पोइट्री कलेक्सन हो। नेपाली समाजमा घटेका घटनाहरूलाई वर्ल्डले कसरी बुझ्ने, थुप्रै नेपाली कविताहरू त लेखिएका छन्, तर नेपालीहरूले लेखेका कविताहरू ट्रान्सलेट पनि कम भएका छन्, अरू जेनरा धेरै ट्रान्सलेसन भएको छ इङ्ग्लिसमा। र नेपाली इङ्ग्लिस नेपालीहरूको पोइट कस्ता रहेछन् त भन्ने कुरा चाहिँ वास्तवमा अगाडि बढाउनुको लागि चाहिँ मैले इङ्ग्लिसमा पोइट लेखेँ, पोइट्रीहरू लेखेँ र यो पोइट्री कलेक्सन पनि वास्तवमा चाहिँ नेपालीहरू कस्तो छ त भन्ने कुरा अथवा हाम्रो जीवन कस्तो छ त भन्ने कुरा चाहिँ वर्ल्डले थाहा पाओस् भन्ने मुख्य मोटिभेसन चाहिँ त्यो हो। त्यस कारणले यसलाई मैले कन्सियन्स क्वान्टम राखेको छु। यसमा चाहिँ 101वटा इङ्ग्लिस पोइट्रीहरू छन्। त्यो अनुभव चाहिँ सँग यो पुरै मैले यो दुनियाँबाट भनौँ न, यही हुर्केको दुनियाँबाट मैले कलेक्सन गरेको अनुभवहरू छ। Thank you.
साथै कार्यक्रममा उपस्थित अतिथिहरूले आआफ्नो तर्क प्रस्तुत गर्दै लेखकको तारिफ पनि गरे।
We feel proud now because, see, I'm the representative, not the editor, okay? But when the editors pick the manuscripts, we go for the publishing, we go for the press, we design the things and we make the book. But after, when we make the book, we read the books, right? So now I am reading the books entirely and I am feeling so much goosebumps in me.
Because this is a life, it's a runway. Thousand takes off and a thousand lands, but I remain the same, opening my chest.
मान्छे उही हो, मन उही हो, एउटाले एक थोक भन्छ, अर्कोले अर्को थोक भन्छ। त्यो स्थितिको एउटा आफैभित्रको अन्तर्द्वन्द्वको त्यो किसिमको कुरा छ। एक किसिमले हेऱ्यो भने अलिक दार्शनिक सन्दर्भ छ। क्वान्टम भनेको पदार्थको त्यो सबभन्दा सानो एकाइ हो जसलाई टुक्र्याउन मिल्दैन भन्ने मानिन्छ, तर त्यसलाई टुक्र्याएर त्यसको आधा अंश पृथ्वीमा र आधा अंश अन्तरिक्षमा छाडेर त्यसले कसरी व्यवहार गर्छ भनेर हेरियो। यहाँ भएको त्यो क्वान्टमको व्यवहारलाई परिवर्तन गर्दाखेरि अर्को ठाउँमा भएको क्वान्टमले पनि त्यही खालको गुण देखायो।
लेख्थेँ, किन लेखेँ भन्दा म तपाईँको ब्याकग्राउन्ड भन्छु। म 6 वर्षको उमेरमा म बुवा आमासँग थिएँ। अनि के भयो त घटना भन्दा बुवा आमाबाट म सेपरेट भएँ। मेरो बुवाले चाहिँ मेरो हजुरआमासँग मलाई बस्न पठाउनु भयो। त्यति बेला मलाई थाहा छ म एकदमै मेरो फ्यामिलीलाई मिस गर्थेँ। सरी।
Upon me proud, I never write, no, no man do. मैले माया गरेको छु भने या मैले गल्ती गरेको छु भनेदेखि म कहिले पनि यो मायाको विषयमा लेख्दिनँ भनेर। त्यस कारणले उहाँले पनि माया गरेर मायाको विषयमा लेखेको जस्तो हुँदैन। अब म अर्को मेन्सन गर्न चाहन्छु, यो तपाईँलाई हामी सबैलाई we know very well about the contribution of Kalidas.
प्रेममा चाहिँ साहित्यमा पनि हामी अर्काको छनौट देखेर छक्क पर्छौँ है। Because even our previous speaker said, even I read few lines, and then all are like with honey and many wisdom there. So these are the words that he became immortal together with his books, I think. And then it's a big thing as a young man, he gave to the world such a beautiful creation. He known as a now really such a beautiful heart that he gave to this world. So People already asking when your next. So of course, so with this very beautiful assembly that we could now inaugurate this book. So I really congratulate
It's a matter of pleasure and honor that we have on our dais a historian also who will dwell some light on these facets of English language and literature, how English language and literature has become a part of our lives, and we are now creating, we are now doing, we are now being a part of this language. I once again congratulate my fellow poet Sri Roop Singh Bhandari ji. Thank you.
And I believe he made this very beautiful creation. Even looking the outside, in the cover page, we can see, oh, wonderful, something inside interesting. And then I want to congratulate him. And then this is his beginning. So I believe in the future, he will make more creation and we'll be together with him. So we are with you, and then we'll work together with you, whatever the help you need from us. And I want to congratulate for this special occasion. Thank you so much.
आत्मयुद्ध हो। म बाहिरबाट लाटो पहाड जस्तो देख्न सक्छु, हो म बाहिरबाट लाटो पहाड जस्तो देख्न सक्छु, तर म भित्र सागरको एउटा सुनामी बिउजिसकेको छ। तर म भित्र एउटा सागरको सुनामी बिउजिसकेको छ। हो देखिन्छु होला, हो देखिन्छ होला, समयले मलाई अँध्यारो कुनामा छोडेर हिँडिसक्यो कतै। हो म देखिन्छु होला, समयले मलाई अँध्यारो कुनामा राखेर हिँडिसक्यो कतै, तर म अझै ओथारो बसिरहेको छु एउटा महान विस्फोटन कोरल्न। तर म अझै ओथारो बसिरहेको छु एउटा महाविस्फोटन कोरल्न र एउटा मेरो ब्रह्माण्ड जन्माउनको लागि र मेरो एउटा ब्रह्माण्ड जन्माउनको लागि। तपाईँले म भन्ने बित्तिकै मलाई हेरेर पुरा अर्कै आँखा नलाउनुहोस् है, आफूलाई सम्झिनुहोस्, यो म भन्ने तपाईँ पनि हो है, आफ्नो विरुद्धको लडाइँ। म त्यसैले ए चुनौतीहरू, ए परिस्थितिहरू तिम्रो प्रलय आइपुग्यो, ए चुनौतीहरू, ए परिस्थितिहरू तिम्रो प्रलय आइपुग्यो, किनकि मैले मेरै विरुद्ध अर्को महाभारत युद्धको शङ्खघोष गरिसकेँ। अब सबै पिशाचहरू अब तयार हो मर्न, सबै पिशाचहरू अब तयार हो मर्न, किनकि म भित्रै मेरै भित्री ईश्वरबाट आशिषित भइसकेँ। मैले मेरा सबै प्रार्थनाहरू सम्पूर्ण पवित्र मेरा नसा नसामा खटाइसकेँ। मेरा प्रतिबद्धताहरू युद्धभूमिमा तैनात भइसके। मेरो विजय यात्रा सुरु भइसक्यो। अब मलाई रोक्न धेरै गाह्रो छ, अब मलाई रोक्न धेरै गाह्रो छ, किनकि म मबाटै हिँडिसकेँ। अब मलाई रोक्न गाह्रो छ, किनकि म मबाटै हिँडिसकेँ। अब डर भन्ने कुनै कुराको छैन, अब डर भन्ने कुनै कुराको छैन। मृत्युसँग मैले सम्झौता गरिसकेँ, एउटा अमर योद्धा म भित्र मैले जन्माइसकेँ। अब पक्का हो मलाई युद्ध नै मनपर्नेछ, अब पक्का हो मलाई युद्ध नै मनपर्नेछ। त्यस्तो युद्ध जो म विरुद्ध नै हुनेछ अनन्त शान्ति जन्माउनको लागि, त्यस्तो युद्ध जो म विरुद्ध नै हुनेछ अनन्त शान्ति जन्माउनको लागि। आत्मयुद्ध, आत्मयुद्ध, आत्मयुद्ध। Thank you very much.